मुसाले काटेको त।
मेरो घरको गृहमन्त्रिनी बुढियालाई जसरी शिरमा दही चामल बस्छ उसै गरी भाग्यलक्ष्मी बस्नु
रिस उठेको नि के को मन्त्री न सन्त्री। छै।
राजा विजय लक्ष्मी नामेका भवानीका प्रसादले गर्दा जसरी शिरमा जेठा छोराको शिरमा दही चामल बस्छ उसै गरी भाग्यलक्ष्मी बस्नु, हामीको पालेको पुग्नु, हिँड्दा ठेस नलाग्नु, बकेस नझर्नु, बर पिपल तपाईँ जस्तो तप्नु, शिलापत्थर खपे जस्तो खप्नु, गङ्गाजीको जस्तो तामा आयुध भएर बस्नु।
गोजीबाट महापुण्य।
ऐन्द्रे नसिते शिविञ्च दशरथे शत्रु चन्द्रगाडे विज्ञानं हृदय।
कस्तो बाप्रे मका बाजेको कस्तो कीर्तन थाहा।
हेलो गुड मर्निङ सबैजनालाई, न्यू डे न्यू भ्लग फेरि पनि स्वागत छ सबैजनालाई। अनि सबैजनालाई ह्याप्पी दशैं। आज चाहिँ दशैंको दिन, दशमी, अनि दशैंको दिन भयो नि हिजो मात्रै कलर ल्याएकोले गर्दा यो अलिकति कालो लाएर टल्काउँ भन्ने कुरो हो। अब यहाँ पुरै कन्फ्युज छ, सेतो र कालो मिक्स गरेर लाउने हो कि कालै मात्रै लाउँ भन्ने कुरो हो, कुन राम्रो देखिन्छ भन्नु पर्यो। लौ परमेश्वर,
पहिला कालो लाएर हेरौँ, त्यसपछि
आधी नै धोका छैन छ।
मिलाएर खुर्मु नि।
यो त कस्तो दामी भएछ हौ।
खुर्पा आमा
सुक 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 सुक।
खुर्पा
बेथै पनि छ नि, खाक्सी नै ल्याइन, के ल्याउँथ्यो कुरो।
खाक्सी न।
अब चाहिँ कलरहरू दाइले बनाइदिनुहुन्छ, म लाउँछु। मम्मी त्यो कलर कहाँ छ? कलर कहाँ छ हिजोको? भएन ल, गुचियो जानुपर्छ। ए
ल है,
जाँदैन होला,
लु
नङ्ग्रा पऱ्यो नि त। ल्याप चाहिँ भयो भने त नि।
ल है, त तारपेन तेलको बोकिङ पछि ल भयो।
मैले चाहिँ यहाँ कलर लाउँदैछु, नपत्याए हेर्न सक्नुहुन्छ यहाँ। के साह्रो फोहोर गरी लगाएको हो मैले। अनि यहाँ एउटामा चाहिँ लगाइसक्यो, अब एउटामा बाँकी छ, दुईवटामा बाँकी छ, ठ्याक्क सकिन्छ यो। अनि चाहिँ रमाइलो हुन्छ। आजको दशैं चाहिँ झरी दशैं छ। हिजो रातभरि पानी पऱ्यो 12 घन्टा जति नन स्टप। हाम्रो प्लान्टहरू चाहिँ यहाँ निकाल्नु भएको छ दाइले। अनि मौसम यस्तो छ, के गर्ने हो थाहा छैन। फुलहरू पनि फुलिरहेको छन्। अब यहाँ फुल्यो हाम्रो सयपत्री, फुल्यो भने जस्तो फुल्यो। अब ए मेरो सक्सर त सब भिजेछ त, धोएर राखेको फेरि धुनुपर्ने भएछ। अब चाहिँ सकियो कलर लाउनु। यहाँ ट्याक्कसँगले मैले कालो लगाइसकेँ। अब यो यहाँनिर पनि लगाइदिएको अलिकति। यिनीहरू चाहिँ अब तिहारमा लगायो भने लगायो, नत्र अब लगाइँदैन होला यसपालिलाई, यत्तिकै हो। अनि त्यही हो, कलरले हात बिगारिदियो। यहाँ छ हाम्रो पापाको ससुराली जाने पेरुङ्गो, चेप्टे चेप्टे पेरुङ्गो, पेरुङ्गोमा मासु भन्छ। यो चाहिँ पापाले बुन्नु भएको, बिहान बुनेको क्या। यहाँ मासु हाल्ने हो सुँगुरको, अनि कोसेली लाने हो। अब चाहिँ लगभग लगभग टिकाको तयारी अन्तिम अन्तिम चरणमा पुग्न आँट्यो, तर त्योभन्दा अगाडि कलश बनाउनुपर्छ। कलशको लागि चाहिँ कुन फुल लाउँ भन्दैछु म। फुलहरू त्यस्तो फुलेकै छैन कि यसपालि, के लाउने लाउने, यो एक दुईवटा लाउनुपर्छ होला यही नै। अनि माथि पनि छैन, यो घन्टी फुल छ। हाम्रो साग चाहिँ यत्तिको भएछ। अनि सारेको साग चाहिँ त्यहाँ भर्खर हुँदैछ। आजको मौसम यस्तो छ, के खालको दशैं हो? तपाईँहरूकोतिर पनि यस्तै छ कि हाम्रोतिर मात्रै यस्तो हो कि केही बुझिरहेको छैन। अब लगातार पानी पर्छ भन्या पनि छ, फेरि कहिलेसम्म पर्ने हो? त्यसरी त हामीलाई त टेन्सन भयो। ओहो, पुरै फगिदे। यहाँ लडियो भने घुँडाले दुःख पाउँछ। हामी चाहिँ यहाँ सेतो टिका मुछ्न आँटेको, हामी चाहिँ सेतो टिका लाउँछौँ,
आँको बिग्लो नि
गिलो नहोस् न।
बासियाङ ओल झोल मारेर है
अलिक समाप्त अब होस्।
मिल्यो दिम्पा फेरि मिला रे हो। मलाई
के भयो तपाईँ चाहिँ फेरि?
तानी खुस्किस त
why gun gun खुस्कियोस् न, छोडिदिनु, केही हुन्न।
हुन्छ र।
भयो त नि, छोडिदिनु, अलिक हाल्नु दही।
मेलुडियामै
हाम्रो जमरा चाहिँ यति नै भन्नुहुन्छ मम्मी।
अन्त मन बिग्रिरहेछ ताली त
हेलो पिरी छ।
यो कहानी आइपुग्ने।
ए 11 कति
हो त्यो मुसाले काटेको त
यहाँ चाहिँ दुबो अडाएर यहाँ सुरुमा
पहिले मेङकाम र काफु काम भएको
टिका लगाइदिने चलन छ।
घर गएको नौग्रह शान्त होस्। राजा विजया दशमी नौदुर्गा भवानीको प्रसादले गर्दा घरको नौग्रह चाहिँ शान्त रहोस्।
त्यो मिलाउन आके अम्ला झिङ्गा नि
नौदुर्गा भवानीको प्रसादले गर्दा राजा विजया दशमीले गर्दा नौग्रह शान्त रहोस्, शान्त होस्।
यसपालि चाहिँ ढोका पनि टिका लाउने खालको भयो होला ढोका। ल टिका सुरु हो।
थोरै नै है मलाई त
थोरै
बाहुन टिका। ल त्यसले भेट्यो कि क्या हो?
होइन, लुगा डढ्छ भनेर है।
यतिभरि मात्रै।
नौदुर्गा भवानी राजा विजया दशमी नौदुर्गा भवानीको प्रसादले गर्दा मेरो घरको गृहमन्त्रिनी बुढियालाई जसरी शिरमा दही चामल बस्छ उसै गरी भाग्यलक्ष्मी बस्नु भाग्य सबैको हामी
रिस उठ्यो भने के को मन्त्री न सन्त्री, रिस उठ्यो भने के को मन्त्री न सन्त्री न गृह।
नौग्रह शान्त होस्। राजा साहु इष्टमित्र कुलकुटुम्ब सबै दाहिने राख्नु।
यहाँ अहिले दुई भाइ छन् र पो नभए के को मन्त्री न सन्त्री।
अनि के भन्नु त?
मन्त्री भन्ने चलनै हुँदैन।
ऐन्द्रेण सुते श्रीञ्च दशरथे शत्रु सैङ्ग्र गदे विज्ञानामिदुरी भगवती भगवतं कुपिश्च नारायण। ऐश्वर्य लोके गति च पाउने मानञ्च दुर्योधनं दानं सूर्यसुते वरञ्च हलधरे सतीञ्च कुन्ते सुते।
ए हो पुग्यो पुग्यो अब
है गङ्गाजीको जस्तो लामो आयुष भएर बस्नु।
हस्। ए हो नै पैसा पनि पैसा पर्दैन हौ।
खै दिउँला हौ यसो चिया खाने
होइन होइन होइन, चिया खाने म होटेलमा गएर चिया खाने बाबु। ए यतै चिनी ल्याएर खान्छु।
त हुँदैन अझ नि त खाने।
1 किलो आउने दिनु नि त, 1 किलो चाहिँ आउने दिनु, 20 मिनट छ है।
1 किलो
यसो अहिले मात्रै आउँदैन।
ल
ए हो यतिमा पुग्छ।
दाजुको पालो अहिले चाहिँ
यसपालि ज्वरो भएन आउनु त मजाले भिजाउँछु।
रङ नभएको होइन। राजा विजय दशमी नौदुर्गा भवानीको प्रसादले गर्दा जसरी शिरमा जेठा छोराको शिरमा दही चामल बस्छ उसै गरी भाग्य लक्ष्मी बस्नु, हाँगेको पालेको सबै पुग्नु, हिँड्दा ठेस नलाग्नु, नुहाउँदा ठेस नलाग्नु, बर पिपल तपाईँ जस्तो तप्नु, शिलापत्थर कता जस्तो खप्नु, गङ्गाजीको जस्तो लामो आयुध भएर बस्नु।
गोजीमा ठौलीमा पनि हेरेर।
ऐन्द्रेण सुते श्रीं च दशरथे शत्रु छैङ्रगते विज्ञानं विदुरे भगवती भगवतां कृतिश्च नारायणं सर्वै मङ्गल मङ्गलनी गौरी नारायणं नमस्तुते।
माके अक्तो पेत्तो बो मला। इसी मिसी युक्पा अक्तो पेत्तो बो तान्त।
ॐ शङ्करं गजस्तमे गायो वाति कन्ने बड दीर्घ आयु चिर्यायु रस्तु साकार सन्तान बलिपूर्णमस्तु तथास्तु रहो। मेरो आशीर्वादले गर्दा छोराछोरीको छोरा जेठा छोराको शिरमा यसरी दही चामल बस्नु, उसरी भाग्य लक्ष्मी गङ्गाजीको जस्तो लामो आयुध भएर बस्नु, इष्टमित्र राजा साहु कुल कुटुम्ब सबै ध्यान राख्नु।
हाङको चाहिँ डोको दियो भन्थे बिस त हो भन्थे
मेवास में बुमो पनि
अनि खालि मिने त
खालि
अघि पछि
खेल में मोग्ने अब
ल
anu sini deh.
ए
मम्मी दाजुले नमस्ते गर्नु रे,
ए लु भयो भयो कुम्सी मेबासी टिका हाल
टिका हाल रे।
हो फक्कै भुल के
ल मेरो पालो। के होइन
राजा विजय दशमी नवदुर्गा भवानीको प्रसादले गर्दा त्यसै कान्छ छोराको शिरमा दही चामल बस्छ, उसरी भाग्य लक्ष्मी बस्नु, भागेको ताकेको पुग्नु, हिँड्दा ठेस नगर्नु, नुहाउँदा केस नझर्नु, राजा साहु कुल कुटुम्ब इष्टमित्र सबै दाहिने राख्नु, गङ्गाजीको जस्तो लामो आयुध भएर बस्नु।
कसले पो लगाएको थिएँ तल काहीँ
टर्निङ हानिसक्यो त, टर्निङ हान्नु आँट्यो त, यता सानो टिका लाउनु न।
छोटो बाबे निका
अहिले त ऐन्द्रेण सुते श्रीं च दशरथे शत्रु चैन्द्रगादे विज्ञानं विदुरे भगवती भगवतां कृष्ण नारायणं सर्वै मङ्गल मङ्गलनी गौरी नारायणं नमस्तुते।
कस्तो बाब्रे मगा बाजेको कस्तो पेत्तो थाहा आलो दैकन र प्रतिष्ठाले
ॐ शङ्करं गजास्तमे गायो वाति कन्ने वर दीर्घ आयु चिर्यायु रस्तु साकार सन्तान बलिपूर्णमस्तु तथास्तु रहो। मेरो आशीर्वाद 100 वर्षको
हल्ले तिम्रो आम हो
सिकाम
आमा
आयु हुन।
थोरो
कस्तो अहिले त्यसो भनेको
ल फोटो खिच्नुपर्छ, नखिच्ने होला। ए म त आफै पो टिपेको छु। लु पर्दैन हौ मेरो त खुट्टामा, म आफै गर्छु। लु मम्मी सकिहालौँ,
लु तान्छ दिइहाल्नु पऱ्यो।
माथि है अलग्गै। लु यहाँ चाहिँ फोटो खिच्दै हो हामी पापाहरूको।
दिगने पुवा बासी भइहाल्छ नि।
बासी हो बा माइत लाउनु दियो कि
अब चाहिँ हामी भात खान आँटेको।
आमै बडो सेतो पो रहेछ त।
त्यसपछि मम्मी चाहिँ यहाँ तामासँग खाने रे, त्यो पनि के को तामा मम्मी हो?
एकांशलाई। ए यो त साँच्ची दिनु बिर्सेँ त यो निगाले भनौँ न।
निकालेको तामासँग खाने रे।
निकालो
निकालो निकाल्यो भनेको त फेरि हो।
ए जनावर पो हुन्छ नि
अनि पापा हामी चाहिँ यहाँ हाम्रो लागि पोर्क छ, मासु नभएको पोर्क परेछ र मैले 3-4वटा सिकुटी लगाइदिएको थिएँ, कसको भागमा पर्ने हो,
ठिकै छ त
बोसै बोसो परेछ क्या त्यही भएर।
होइन, बोसो बोसो दाँतले नहुनेलाई दिनु नि।
यो चाहिँ आफ्नै बारीमा फलेको फिलिङ्गेको छोपो,
फिलुङ्गे फर्सी
फर्सी आफ्नै कुर्यानमा फलेको।
अब उहाँदेखि त फर्सी पनि हुँदैन होला, छैन पनि यसमा।
भात त टुन्न टुन्न भयो त हौ, मासु पस्काउनु पर्ने भयो।
मैले सोकुन
ए म त यही मिठो
दाल पनि खानुपर्ने
ए दाल बाबा
पाप्ले त
ल्याउनु
दाजुलाई गोली
ए एउटा हातले सबैलाई
यसपालि त दाल पनि छैन,
के भयो र?
चार वरिपरि सबै मरेर केही पनि छैन।
ए मुम्लो बुटमी
बोट्ने ल्यास्तामा
युन्डर घोटले।
बुढा अडल्लै रहेछ यहाँ
यो लका झन् बनाएर
ढक्क लास्ट र
के हो के रे?
दाँतहरू
जगर मजाको बुल्ने रक्त नुनि मारेर त मेरै रहेछ ठाडो न ठाडो।
यस्तै हो के, जगर हेर्नु हुँदैन, जगरेर खायो नि।
जगर कि खानै नसकिने भाग्यमानी रहेछ, नक्पी सुकुटी आइहालेछ बरु।
ए अब चाहिँ हामी खाना पनि खाइसक्यौँ, टिका पनि लगाइसक्यौँ। अब कोही टिका लाउन आउनुहुन्छ भने चाहिँ टिका लगाइदिने हो, बस्ने हो। आजको दिन चाहिँ यस्तै नै हो। आज खासै केही काम पनि गरिँदैन, केही काम पनि हुँदैन। पापा चाहिँ माउलो जानुहुन्छ होला सायद, म चाहिँ जाँदिनँ किनभने मलाई हिँड्नु अल्छी लाग्छ, त्यही भएर चाहिँ माउलो नजाने हो म। हाम्रो पापा मात्रै जानुहुन्छ, दाइ पनि जाँदैन होला, अनि मै पनि जानुहुन्न, झन् हिँड्नै सक्नुहुन्न। आजलाई चाहिँ भ्लग यति नै हुन्छ होला। आजको भ्लग छोटो भयो होला तर पनि विशेष भयो भन्ने मलाई लाग्छ। यति भन्दा आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु। भ्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै बाई बाई।